सञ्जीवजी, यस कार्यक्रमका आदरणीय अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकार शिक्षा तथा खेलकुद मन्त्री माननीय सस्मित पोखरेलज्यू, शिक्षा तथा खेलकुद मन्त्रालयका प्रमुख सल्लाहकार आदरणीय सिद्धि गुरु, राष्ट्रिय खेलकुद परिषदका आदरणीय सदस्य सचिव श्री रामचरित मेहताज्यू, त्यसै गरी एनएसएलका अध्यक्षज्यू, डाइरेक्टरज्यू, उपस्थित एन्फाका महासचिवज्यू, क्यानका महासचिवज्यू, नेपाली फुटबल टिमका वर्तमानदेखि पूर्व कप्तानज्यूहरू, नेपाली फुटबल टिमका खेलाडी साथीहरू र यस नेपाल सुपर लिगमा सहभागी क्लबका आदरणीय साथीहरू र नेपाली फुटबललाई जहिलेसुकै माया गर्नुहुने श्रद्धेय पत्रकार मित्रहरू, सर्वप्रथम त म माननीय मन्त्रीज्यूलाई र राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो दुई तिहाई नै भन्नुपर्छ, दुई तिहाईको सरकार बनाउन, दुई तिहाईको सिट जित्न र युवै युवाले भरिएको एउटा मन्त्री परिषद देशले पाएको छ। यो उसको लागि म माननीय मन्त्रीज्यू र नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सम्पूर्ण टिमलाई अखिल नेपाल फुटबल संघ र सम्पूर्ण फुटबल प्रेमीको तर्फबाट हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। र यो मन्त्री परिषदबाट हामी फुटबल प्रेमीहरूले मात्रै नभएर सम्पूर्ण खेलकुद प्रेमीहरूले एउटा विश्वास लिएको छ कि अरू सरकारले, योभन्दाको पहिलेको सरकारले नेपाली खेलकुदलाई हेर्ने जुन दृष्टिकोण राख्यो त्योभन्दा अझ बढी यो सरकारबाट हामी खेलकुद कर्मीहरूले आशा, भरोसा र विश्वास लिएका छौँ। त्यही अनुरूप विगत केही समयदेखि नेपाली फुटबल एउटा अन्यलताको वातावरणमा गुज्रिरहेको थियो र हामीलाई यो सरकारबाट जुन आशा भरोसा थियो, माननीय मन्त्रीज्यू, प्रमुख सल्लाहकारज्यू, सदस्य सचिवज्यू र विभिन्न यस विषम परिस्थितिमा लाई चाहिँ यो अगाडि नेपाली फुटबललाई अबको दिशा दिन जुन पहल कदमी भयो, जुन राष्ट्रिय खेलकुद परिषदले बाट हामीलाई अस्ति शुक्रबार जुन निलम्बन फुकुवा भयो, म सम्पूर्ण एन्फा परिवार, मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण फुटबल माया गर्ने सम्पूर्ण खेलाडी, प्रशिक्षक, रेफ्री, शुभचिन्तकहरूको तर्फबाट माननीय मन्त्रीज्यू, मुख्य सल्लाहकार, प्रमुख सल्लाहकारज्यू, सदस्य सचिवज्यू, हाम्रो राजु सिंहजी लगायत सबै साथी, जो जो साथीभाइहरूले यस परिणाम निकाल्न मद्दत गर्नुभयो, म उहाँहरू सबैलाई हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। हामीलाई विश्वास छ एन्फा परिषद राष्ट्रिय खेलकुद परिषदमा आबद्ध एउटा राष्ट्रिय सङ्घ हो र एन्फा एएफसी फिफासँग आबद्ध एउटा संस्था हो। त्यसले गर्दाखेरि यो नेपालको फुटबलको विकासमा एन्फाले जहिले पनि राष्ट्रिय खेलकुद परिषदसँग हातेमालो गरेर देशको फुटबलको विकासमा काम गर्नुपर्छ। हामी काम गर्दै आइरहेका छौँ।
र भविष्यमा पनि हामी काम गर्नेछौँ। हामी तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छौँ, हामी जतिखेरसम्म एन्फाको त्यो कुर्सीमा बसेर देशको फुटबलको निम्ति काम गर्छौँ, इमान्दार भएर काम गर्छौँ, जिम्मेदार भएर काम गर्छौँ। यसको फलस्वरूप हामीले त्यो प्रमाणित गर्दै पनि आइरहेका छौँ। कन्ट्रोल फन्डिङको अवस्थाबाट हामीले त्यो कन्ट्रोल फन्डिङ हटाएका छौँ र म यो अवस्थाको निम्ति जो जो साथीहरूले, एन्फाको साथीहरूले, महासचिवजी लगायत सम्पूर्ण साथीहरू, कार्य समितिका साथीहरू सबै एन्फासँग सम्बन्धित साथीहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। मलाई लाग्छ यो एनएसएल अथवा कुनै पनि एउटा कार्यक्रमको घोषणा सभामा माननीय मन्त्रीज्यू यस्तो आउने बिरलै हामीले देखेका छौँ। आज म अत्यन्तै हर्षित छु। म मात्रै नभएर तपाईँहरू सबै खुसी हुनुहुन्छ होला, किनभने यो चौथो नेपाल सुपर लिगलाई अपनत्व गर्न माननीय मन्त्रीज्यूको यहाँ गरिमामय उपस्थिति रह्यो। प्रमुख सल्लाहकारज्यू, सदस्य सचिवज्यूहरू जुन यहाँनिर गरिमामय उपस्थिति रहेको छ, यसले हामीलाई, एन्फालाई, आयोजक समितिलाई, सम्पूर्ण क्लबहरूलाई यसले हौसला मिलेको छ। यो हौसला, यो प्रेरणाको हामी सदैव अपेक्षा राख्दछौँ र यो कार्यक्रम म एनएसएल आयोजकलाई एन्फाको तर्फबाट धन्यवाद पनि भन्न चाहन्छु। पहिले पनि पहिलो सिजन कोभिडको महामारीमा क्लोज डोरमा पनि तपाईँहरूले सञ्चालन गर्नुभयो। आयोजक समिति, सहभागी क्लबहरूलाई म धन्यवाद भन्न चाहन्छु। अहिले पनि तपाईँहरूले अझ यसलाई भव्य रूपमा अझ क्लबहरू बढाएर होम एन्ड अवेको आधारमा, राउन्ड रोबिनको आधारमा तपाईँहरूले जुन गर्ने सोच बनाइरहनु भएको छ, यसमा माननीय मन्त्रीज्यूको उपस्थिति, सदस्य सचिवज्यूको उपस्थितिले के दर्शाइरहेछ भने यो चौथो संस्करणदेखि अब यसमा सरकारको पनि सहयोग रहनेछ भन्ने मैले बुझेको छु। हामी एन्फाले सदैव यस्ता कार्यक्रमहरूलाई सहयोग गर्दै आइरहेका छौँ र भविष्यमा पनि हामी सहयोग गर्ने नै छौँ र यो चौथो संस्करण भव्य रूपमा सफल पार्न हार्दिक अनुरोध गर्न चाहन्छु। अन्त्यमा फेरि पनि म माननीय मन्त्रीज्यू, मन्त्रालयका प्रमुख सल्लाहकारज्यू, सदस्य सचिवज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। हामीलाई तपाईँहरूको उपस्थितिले हौसला मिलेको छ, प्रेरणा मिलेको छ र सम्पूर्ण उपस्थित महानुभावहरूलाई पनि एन्फाको तर्फबाट हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। जय नेपाली फुटबल।